चितवनको माडी नगरपालिका 8 देवेन्द्रपुर स्थित दक्षिण कालिका राष्ट्रिय आधारभूत विद्यालयलाई देवेन्द्रपुर-जगन्नाथपुर सम्पर्क मञ्च भरतपुरले वाद्यवादनका सामग्री प्रदान गरेको छ। मञ्चले एक कार्यक्रमको आयोजना गरी विद्यालयलाई सो सामग्री प्रदान गरेको हो। विद्यालयमा अध्ययनरत बालबालिकालाई अतिरिक्त क्रियाकलाप सिक्न सहज होस् भन्ने उद्देश्यले वाद्यवादनका सामग्री प्रदान गरिएको मञ्चका अध्यक्ष पूर्णप्रसाद पोखरेलले बताउनुभयो। उहाँले मञ्चमा आबद्ध सदस्यहरूबाट सङ्कलित रकमबाट विद्यालयलाई सानो सहयोग गरिएको जानकारी दिनुभयो। बालबालिकालाई अध्ययन अध्यापनसँगै आफ्नो प्रतिभा प्रस्फुटनका लागि वाद्यवादन सामग्री प्रदान गरिएको भन्दै उहाँले विद्यालयलाई आवश्यकताका आधारमा अन्य सहयोग गरिने बताउनुभयो। विद्यालयलाई मादल, खैजरी, मुजुरा लगायतका सामग्री प्रदान गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नीलकण्ठ काफ्लेले विद्यालयको आवश्यकतालाई ध्यान दिँदै मञ्चले सहयोग गरेको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो। आफू जन्मे हुर्केको ठाउँलाई रूपान्तरण गर्नु सबैको दायित्व रहेको भन्दै उहाँले सबैजना एकीकृत भएर काम गर्न सके परिवर्तन सम्भव रहेको बताउनुभयो। सल्लाहकार समिति सदस्य कृष्ण प्रसाद काफ्लेले सबैको सहयोगले विद्यालयको शैक्षिक वातावरण सुधार हुनुका साथै विद्यार्थीहरूको उज्जवल भविष्य सुनिश्चित हुने बताउनुभयो। विद्यालयका प्रधानाध्यापक उपेन्द्र निरौलाले वाद्यवादनका सामग्रीले बालबालिकालाई सृजनात्मकता र आत्मविश्वास वृद्धि गर्ने बताउनुभयो। सम्पर्क मञ्चका सदस्यहरूमध्ये केही यसै विद्यालयका पूर्व विद्यार्थी समेत रहेका छन्। सोही कार्यक्रममा शिक्षक, विद्यार्थी र मञ्चका प्रतिनिधिहरूले संयुक्त रूपमा वाद्यवादनका सामग्री बजाउँदै सांस्कृतिक अभ्यास समेत गरेका थिए। सो अवसरमा मञ्चका कार्यसमिति सदस्यहरू र स्थानीय नागरिकको उपस्थिति रहेको थियो। मञ्चले यसअघि पनि सो क्षेत्रमा ज्येष्ठ नागरिक सम्मान लगायतका विभिन्न कार्यक्रम गरेको छ।
देवेन्द्रपुर-जगन्नाथपुर सम्पर्क मञ्च स्वभावैले संस्थागत रूपमा यो देवेन्द्रपुर जगन्नाथपुरसँगको मन र भावनासँग जोडिएको मञ्च हो। यो कुनै कसैले डोनेट गरेको कुनै एउटा एनजिओ आइएनजिओ जस्तो संस्था नभइकन हामी यहीँ हुर्के बढेका, यहीँ जन्मेका र यहाँसँग प्यार प्रेम रहेका भरतपुर वा आसपासमा रहनुभएका हामी जस्ता सबैहरूको जो मन बसेको छ यो ठाउँमा, यही ठाउँको एउटा विकासको लागि, एउटा हौसलाको लागि यो जोडिएको मञ्च भएको हुनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो ठाउँसँग नै सम्बन्धित छ। हामी भरतपुरमा रहेर पनि यहाँबाट गएका जो भर्खर गएका अथवा आफ्नो त्यहाँको सुख दुःखको क्षणमा पनि सहारा नपाउने अवस्थामा कम्तीमा पनि यहाँबाट गएका व्यक्तिहरू जोड्ने एउटा मौका, दुःखको बेलामा र सुखको बेलामा जोड्ने एउटा पुलको काम गरेको छ यसले। यस्तै गरेर यसको अलावा आफ्नै ठाउँमा केही पर्दा आफ्नो गक्ष अनुसार सेवा सहयोग दान त जहाँ पनि गरिन्छ भने आफ्नै ठाउँमा पर्दाखेरि अझ बढी एउटा भावनात्मक हिसाबले हामी जोडिएको हुँदा यो ठाउँमा पर्दाखेरि आफ्नो दक्षता अनुसार सहयोग हिजो पनि गर्दै आएका थियौँ र आज यसको निरन्तरता स्वरूप अझ यसलाई क्रियाशील र सक्रिय रूपमा हामीले गरिआएको कुरा हजुरहरूलाई अवगत नै छ।
यस्तो व्यवस्थित चाहिँ थिएन प्यारा भाइ बहिनीहरू, निकै दुःख थियो, खरको छानोहरू थियो, तपाईँको इट्टाले चाहिँ कति अल्को बनाउने भनेर इट्टाले चाहिँ हाम्रो बेन्ची बनाएर त्यसमाथि फलेकोहरू राख्नुपर्ने अवस्थाहरू थियो, निकै जटिल थियो। अहिले त धेरै व्यवस्थित थियो। अहिले हामी यसै ठाउँमा जन्म्यौँ, यसै ठाउँमा हुर्क्यौँ, कसैले व्यवसाय गऱ्यौँ। पछिल्लो समय केही न जीविकोपार्जनमा असम्भव भइसकेपछि हामी थोरै भरतपुरतिर लाग्यौँ र यो माटोलाई माया छ, असाध्यै माया छ। हाम्रो घरहरू यहीँ छ, हाम्रा इष्टमित्रहरू यहीँ छौँ, हाम्रा प्यारा भाइबहिनीहरू यहीँ छ, हाम्रो स्कुल यहीँ छ। हामीले यो बाहिर गइसकेपछि नै यो माटोप्रतिको माया हामीलाई असाध्यै छ, यहीँ केही गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीहरू लागिरहेका छौँ, तपाईँहरूकै साथमा छौँ। यसभन्दा अगाडि पनि हामीले वृद्ध सम्मानहरू गऱ्यौँ, यो हाम्रो ऐतिहासिक चिजहरूमा हामीले वृक्षारोपण पनि गरेका थियौँ। अहिले आएर हेर्दा असाध्यै राम्रो भएको रहेछ, आँपको रुख पनि साह्रै खुसी लाग्यो, त्यसलाई जोगाउनु पनि यहाँहरूको कर्तव्य हो। यसरी नै हामीले शनि मन्दिरमा हामीले एउटा चाहिँ उहाँबाट आएर एक गाडी आएर यसको संस्कृति बचाउनुपर्छ भन्ने हेतुले गऱ्यौँ। केही यो त्यो पवित्र स्थलमा यहाँका भाइ बहिनीहरू यति सानो उमेरमा पनि वाद्यवादनका साधनसहित माडी स्तरीय भजन प्रतियोगितामा जुन सामेल हुनुभयो, असाध्यै खुसी लाग्यो। 10जना टिमहरू हुनुहुन्थ्यो, केही नम्बरको आधारमा 3जना निर्णायक मण्डली हुनुहुन्थ्यो। भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुराहरू जरुरी छ। 3जना हुनुहुन्छ, 150 अङ्कको पूर्णाङ्क थियो। कुनैको निर्णायक मण्डलको आँखाले केही नम्बर बढी हुनसक्छ, केही नम्बर कम हुनसक्छ। त्यो नम्बरको आधारमा केही न केही कमी कमजोरी हो, तपाईँलाई अवश्य पनि भएको हो भनेर हामीले महसुस गर्नुभयो, निर्णायक मण्डलले महसुस गर्नुभयो, तपाईँहरूले पुरस्कार जित्न सक्नु भएन।
असाध्यै पीडादायक, तपाईँ रुनु भएको थियो, मलाई स्मरण छ त्यो दिन म्याडमहरू पनि रुनु भएको थियो। ससाना थिए, सबैभन्दा सहभागिता जनाउनु पर्ने, त्यस अनुसार उहाँलाई पनि पुरस्कृत गरिदिनु पाएको भए राम्रै हुन्थ्यो, तपाईँहरू के जान्थ्यो भन्ने कुरा थियो। तर प्रतिस्पर्धामा त्यस्तो हुँदैन भाइ बहिनीहरू। जब
अवसरको खोजीमा हामी भरतपुर गयौँ र भरतपुर पुगिसकेपछि त्यहाँ बिगा र कट्ठाको बिचमा हामी धुले भएर सङ्घर्ष गऱ्यौँ र सङ्घर्ष गरेर केही आफ्नो जीवन निर्वाह गर्नलाई सहज बनायौँ र त्यो सहज भएको मध्ये रकम मध्येबाट केही रकम सामाजिक सेवामा अर्पण गर्नुपर्छ भन्ने हामीसँग भावना छ र त्यो भावना अनुसार यो देवेन्द्रपुर-जगन्नाथपुर सम्पर्क मञ्च भनेको पनि हामी यहाँ जन्मिएर हुर्किएर जब भरतपुर गइसकेपछि हामी एक अर्कामा टाढा भयौँ, सम्पर्क भएन भन्ने हेतुले र यहाँभन्दा लगभग माडीमा भन्दा भरतपुरमा हामी धेरै भइसक्यौँ। त्यसले गर्दा हाम्रो मर्दा पर्दा विवाह व्रत यस्ता चिजहरूको लागि हामी एउटा सङ्गठित भएर सम्पर्कमा जानुपर्छ भन्ने, सम्पर्क गर्नुपर्छ भन्ने हिसाबले सम्पर्क मञ्च गठन गऱ्यौँ। र हुनसक्छ हाम्रा सन्तानहरूलाई देवेन्द्रपुर-जगन्नाथपुर सम्पर्क मञ्च भन्ने कुरा थाहा नहुन सक्छ, किनभने हाम्रा सन्तानहरू यहाँ जन्मिएका छैनन् र हामी यहाँ जन्मिएका छौँ र यो माटोको माया छ। र यहाँका बाबु नानीहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरू पनि भोलि यसै गरी अवसरको खोजीमा यो ठाउँ छोडेर जानुहुन्छ, गइसकेपछि त्यहाँबाट तपाईँहरूले जे यो समाजको लागि तपाईँहरूले आफ्नो जीवन निर्वाहको लागि सङ्घर्ष गरेर जति आय आर्जन गर्नुहुन्छ त्यसमध्येबाट केही कटौती गरेर हामीले आज जसरी यहाँहरूसँग आएका छौँ त्यसै गरी यहाँहरू पनि आउनुहुनेछ भन्ने मलाई विश्वास छ। र अर्को कुरा, हामीले भरतपुरमा गएर जीवन निर्वाह गर्नु सहज छैन। किन छैन भने त्यहाँ हामी खाली हात गएका छौँ र त्यहाँ बसेर सङ्घर्ष गऱ्यौँ, कसरी के गऱ्यौँ कसरी के गऱ्यौँ, दुई चार पैसा कमायौँ, आफ्नो जीवन निर्वाह गऱ्यौँ, त्यही पैसा मध्येबाट कटौती गरेर हामीले चाहिँ यो काम गऱ्यौँ। र मैले हिजो पनि एउटा अनाथालयमा 20 जना बाबु नानीहरू लाई संरक्षण गरेर राखेको, असहाय बाबु नानीहरूलाई संरक्षण गरेर राखेको संस्थामा हामीले चाहिँ केही खाद्यान्नहरू 3 महिनालाई पुग्ने खाद्यान्न लगायत 11,000 रुपियाँ नगदसहित हस्तान्तरण गरेर हिजो पनि हामीले एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ। र म अटोमोबाइल बचत तथा ऋण सहकारी संस्था भन्ने मेरो संस्था छ, त्यो संस्थाको तर्फबाट स्थापना दिवसको अवसर पारेर त्यो काम गऱ्यौँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
चितवनको माडी नगरपालिका 8 देवेन्द्रपुर स्थित दक्षिण कालिका राष्ट्रिय आधारभूत विद्यालयलाई देवेन्द्रपुर-जगन्नाथपुर सम्पर्क मञ्च भरतपुरले वाद्यवादनका सामग्री प्रदान गरेको छ। मञ्चले एक कार्यक्रमको आयोजना गरी विद्यालयलाई सो सामग्री प्रदान गरेको हो। विद्यालयमा अध्ययनरत बालबालिकालाई अतिरिक्त क्रियाकलाप सिक्न सहज होस् भन्ने उद्देश्यले वाद्यवादनका सामग्री प्रदान गरिएको मञ्चका अध्यक्ष पूर्णप्रसाद पोखरेलले बताउनुभयो। उहाँले मञ्चमा आबद्ध सदस्यहरूबाट सङ्कलित रकमबाट विद्यालयलाई सानो सहयोग गरिएको जानकारी दिनुभयो। बालबालिकालाई अध्ययन अध्यापनसँगै आफ्नो प्रतिभा प्रस्फुटनका लागि वाद्यवादन सामग्री प्रदान गरिएको भन्दै उहाँले विद्यालयलाई आवश्यकताका आधारमा अन्य सहयोग गरिने बताउनुभयो। विद्यालयलाई मादल, खैजरी, मुजुरा लगायतका सामग्री प्रदान गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नीलकण्ठ काफ्लेले विद्यालयको आवश्यकतालाई ध्यान दिँदै मञ्चले सहयोग गरेको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो। आफू जन्मे हुर्केको ठाउँलाई रूपान्तरण गर्नु सबैको दायित्व रहेको भन्दै उहाँले सबैजना एकीकृत भएर काम गर्न सके परिवर्तन सम्भव रहेको बताउनुभयो। सल्लाहकार समिति सदस्य कृष्ण प्रसाद काफ्लेले सबैको सहयोगले विद्यालयको शैक्षिक वातावरण सुधार हुनुका साथै विद्यार्थीहरूको उज्जवल भविष्य सुनिश्चित हुने बताउनुभयो। विद्यालयका प्रधानाध्यापक उपेन्द्र निरौलाले वाद्यवादनका सामग्रीले बालबालिकालाई सृजनात्मकता र आत्मविश्वास वृद्धि गर्ने बताउनुभयो। सम्पर्क मञ्चका सदस्यहरूमध्ये केही यसै विद्यालयका पूर्व विद्यार्थी समेत रहेका छन्। सोही कार्यक्रममा शिक्षक, विद्यार्थी र मञ्चका प्रतिनिधिहरूले संयुक्त रूपमा वाद्यवादनका सामग्री बजाउँदै सांस्कृतिक अभ्यास समेत गरेका थिए। सो अवसरमा मञ्चका कार्यसमिति सदस्यहरू र स्थानीय नागरिकको उपस्थिति रहेको थियो। मञ्चले यसअघि पनि सो क्षेत्रमा ज्येष्ठ नागरिक सम्मान लगायतका विभिन्न कार्यक्रम गरेको छ।
देवेन्द्रपुर-जगन्नाथपुर सम्पर्क मञ्च स्वभावैले संस्थागत रूपमा यो देवेन्द्रपुर जगन्नाथपुरसँगको मन र भावनासँग जोडिएको मञ्च हो। यो कुनै कसैले डोनेट गरेको कुनै एउटा एनजिओ आइएनजिओ जस्तो संस्था नभइकन हामी यहीँ हुर्के बढेका, यहीँ जन्मेका र यहाँसँग प्यार प्रेम रहेका भरतपुर वा आसपासमा रहनुभएका हामी जस्ता सबैहरूको जो मन बसेको छ यो ठाउँमा, यही ठाउँको एउटा विकासको लागि, एउटा हौसलाको लागि यो जोडिएको मञ्च भएको हुनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो ठाउँसँग नै सम्बन्धित छ। हामी भरतपुरमा रहेर पनि यहाँबाट गएका जो भर्खर गएका अथवा आफ्नो त्यहाँको सुख दुःखको क्षणमा पनि सहारा नपाउने अवस्थामा कम्तीमा पनि यहाँबाट गएका व्यक्तिहरू जोड्ने एउटा मौका, दुःखको बेलामा र सुखको बेलामा जोड्ने एउटा पुलको काम गरेको छ यसले। यस्तै गरेर यसको अलावा आफ्नै ठाउँमा केही पर्दा आफ्नो गक्ष अनुसार सेवा सहयोग दान त जहाँ पनि गरिन्छ भने आफ्नै ठाउँमा पर्दाखेरि अझ बढी एउटा भावनात्मक हिसाबले हामी जोडिएको हुँदा यो ठाउँमा पर्दाखेरि आफ्नो दक्षता अनुसार सहयोग हिजो पनि गर्दै आएका थियौँ र आज यसको निरन्तरता स्वरूप अझ यसलाई क्रियाशील र सक्रिय रूपमा हामीले गरिआएको कुरा हजुरहरूलाई अवगत नै छ।
यस्तो व्यवस्थित चाहिँ थिएन प्यारा भाइ बहिनीहरू, निकै दुःख थियो। खरको छानोहरू थियो, तपाईँको इट्टाले चाहिँ कति अल्को बनाउने भनेर इट्टाले चाहिँ हाम्रो बेन्ची बनाएर त्यसमाथि फलेकोहरू राख्नुपर्ने अवस्थाहरू थियो, निकै जटिल थियो। अहिले त धेरै व्यवस्थित थियो। अहिले हामी यसै ठाउँमा जन्म्यौँ, यसै ठाउँमा हुर्क्यौँ, कसैले व्यवसाय गऱ्यौँ। पछिल्लो समय केही नै जीविकोपार्जनमा असम्भव भइसकेपछि हामी थोरै भरतपुरतिर लाग्यौँ र यो माटोलाई माया छ, असाध्यै माया छ। हाम्रो घरहरू यहीँ छ, हाम्रा इष्टमित्रहरू यहीँ छौँ, हाम्रा प्यारा भाइ बहिनीहरू यहीँ छ, हाम्रो स्कुल यहीँ छ। हामीले यो बाहिर गइसकेपछि नै यो माटोप्रतिको माया हामीलाई असाध्यै छ, यहीँ केही गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीहरू लागिरहेका छौँ, तपाईँहरूकै साथमा छौँ। यसभन्दा अगाडि पनि हामीले वृद्ध सम्मानहरू गऱ्यौँ। यो हाम्रो ऐतिहासिक चिजहरूमा हामीले वृक्षारोपण पनि गरेका थियौँ। अहिले आएर हेर्दा असाध्यै राम्रो भएको रहेछ, आँपको रुख पनि साह्रै खुसी लाग्यो। त्यसलाई जोगाउनु पनि यहाँहरूको कर्तव्य हो। यसरी नै हामी शनि मन्दिरमा हामीले एउटा चाहिँ उहाँबाट आएर एक गाडी आएर यसको संस्कृति बचाउनुपर्छ भन्ने हेतुले गऱ्यौँ। केही यो त्यो पवित्र स्थलमा यहाँका भाइ बहिनीहरू यति सानो उमेरमा पनि वाद्यवादनका साधनसहित माडी स्तरीय भजन प्रतियोगितामा जुन सामेल हुनुभयो, असाध्यै खुसी लाग्यो। 10जना टिमहरू हुनुहुन्थ्यो, केही नम्बरको आधारमा 3जना निर्णायक मण्डली हुनुहुन्थ्यो। भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुराहरू जरुरी छ। 3जना हुनुहुन्छ, 150 अङ्कको पूर्णाङ्क थियो। कुनैको निर्णायक मण्डलको आँखाले केही नम्बर बढी हुनसक्छ, केही नम्बर कम हुनसक्छ। त्यो नम्बरको आधारमा केही न केही कमी कमजोरी हो, तपाईँलाई अवश्य पनि भएको हो भनेर हामीले महसुस गर्नुभयो, निर्णायक मण्डलले महसुस गर्नुभयो, तपाईँहरूले पुरस्कार जित्न सक्नु भएन। त असाध्यै पीडादायक, तपाईँ रुनु भएको थियो। मलाई स्मरण छ त्यो दिन म्याडमहरू पनि रुनु भएको थियो। ससाना थिए, सबैभन्दा सहभागिता जनाउनु पर्ने त्यस अनुसार उहाँलाई पनि पुरस्कृत गरिदिनु पाएको भए राम्रै हुन्थ्यो, तपाईँहरू के जान्थ्यो भन्ने कुरा थियो। तर प्रतिस्पर्धामा त्यस्तो हुँदैन भाइ बहिनीहरू। जब
अवसरको खोजीमा हामी भरतपुर गयौँ र भरतपुर पुगिसकेपछि त्यहाँ बिघा र कट्ठाको बिचमा हामी धुरे भएर सङ्घर्ष गऱ्यौँ र सङ्घर्ष गरेर केही आफ्नो जीवन निर्वाह गर्नलाई सहज बनायौँ र त्यो सहज भएको मध्ये रकम मध्येबाट केही रकम सामाजिक सेवामा अर्पण गर्नुपर्छ भन्ने हामीसँग भावना छ। र त्यो भावना अनुसार यो देवेन्द्रपुर-जगन्नाथपुर सम्पर्क मञ्च भनेको पनि हामी यहाँ जन्मिएर हुर्किएर जब भरतपुर गइसकेपछि हामी एक अर्कामा टाढा भयौँ, सम्पर्क भएन भन्ने हेतुले र यहाँभन्दा लगभग माडीमा भन्दा भरतपुरमा हामी धेरै भइसक्यौँ। त्यसले गर्दा हाम्रो मर्दा पर्दा विवाह पर्दा यस्ता चिजहरूको लागि हामी एउटा सङ्गठित भएर सम्पर्कमा जानुपर्छ भन्ने, सम्पर्क गर्नुपर्छ भन्ने हिसाबले सम्पर्क मञ्च गठन गऱ्यौँ। र हुनसक्छ हाम्रा सन्तानहरूलाई देवेन्द्रपुर-जगन्नाथपुर सम्पर्क मञ्च भन्ने कुरा थाहा नहुन सक्छ, किनभने हाम्रा सन्तानहरू यहाँ जन्मिएका छैनन् र हामी यहाँ जन्मिएका छौँ र यो माटोको माया छ। र यहाँका बाबु नानीहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरू पनि भोलि यसै गरी अवसरको खोजीमा यो ठाउँ छोडेर जानुहुन्छ, गइसकेपछि त्यहाँबाट तपाईँहरूले जे यो समाजको लागि तपाईँहरूले आफ्नो जीवन निर्वाहको लागि सङ्घर्ष गरेर जति आय आर्जन गर्नुहुन्छ त्यसमध्येबाट केही कटौती गरेर हामीले आज जसरी यहाँहरूसँग आएका छौँ त्यसै गरेर यहाँहरू पनि आउनुहुनेछ भन्ने मलाई विश्वास छ। र अर्को कुरा, हामीले भरतपुरमा गएर जीवन निर्वाह गर्नु सहज छैन। किन छैन भने त्यहाँ हामी खाली हात गएका छौँ र त्यहाँ बसेर सङ्घर्ष गऱ्यौँ, कसरी के गऱ्यौँ, कसरी के गऱ्यौँ, दुई चार पैसा कमायौँ, आफ्नो जीवन निर्वाह गऱ्यौँ, त्यही पैसा मध्येबाट कटौती गरेर हामीले चाहिँ यो काम गऱ्यौँ। र मैले हिजो पनि एउटा अनाथालयमा 20 जना बाबु नानीहरू लाई संरक्षण गरेर राखेको, असहाय बाबु नानीहरूलाई संरक्षण गरेर राखेको संस्थामा हामीले चाहिँ केही खाद्यान्नहरू 3 महिनालाई पुग्ने खाद्यान्न लगायत 11,000 रुपियाँ नगदसहित हस्तान्तरण गरेर हिजो पनि हामीले एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ। र म अटोमोबाइल बचत तथा ऋण सहकारी संस्था भन्ने मेरो संस्था छ, त्यो संस्थाको तर्फबाट स्थापना दिवसको अवसर पारेर त्यो काम गऱ्यौँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।